फागुन 21 गते निर्वाचन आउँदैछ। अब करिब 2-2.5 महिना बाँकी छ भन्दै गर्दाखेरि फेरि कङ्ग्रेस र एमालेहरू चाहिँ संसद पुनर्स्थापनाकै प्रतीक्षामा छन्।
होइन, अब त्यो सङ्कटको समाधान हुँदैन, त्यसले बल्झाउने मात्रै काम गर्छ। त्यस्तो नहोला भन्ने मेरो चाहिँ अपेक्षा छ।
यो सँगै अर्को विषय चाहिँ यत्रो ठुलो अर्बौं रुपियाँको जनधनको जुन क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, भनिन्छ 10 वर्षे सशस्त्र माओवादी द्वन्द्वकालमा भन्दा बढी ज्यादा चाहिँ क्षति राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा अहिले भएको छ। यसतर्फ न यो सरकारको ध्यान गएको देखिन्छ, न त यो राजनीतिक एजेन्डा बन्न सकेको छ, न त नयाँ शक्तिहरूको एजेन्डा बन्न सकेको छ। अब चाहिँ यो जुन अहिलेको जुन क्षति भएको छ यसले आर्थिक क्षेत्रमा चाहिँ हिट गर्ने त्यसले जुन कुरा हुन्छ त्यो चाहिँ अझै हेर्न बाँकी नै छ, हामीले त्यो भोग्न बाँकी नै छ भनिन्छ। यो कुरालाई चाहिँ दलहरूले र सरकारले चाहिँ कसरी लिनुपर्छ होला?
हो, यो मेरो जहिले पनि मैले भन्दै आएको कुरा, राम्रो कुरा तपाईँले उठाउनुभयो। मुख्य भनेको त अर्थतन्त्र नै हो। हामीले साँझ बिहान खाने त पेट नभरी त हुँदैन त अरू कुरो त। त्यसको निम्ति त्यसको व्यवस्थापन त अर्थतन्त्रले गर्छ। तर हाम्रो अर्थतन्त्र वर्षौँदेखि जसरी चाहिँ गतिरोध भएर जुन बसेको छ, कुनै पनि वर्ष चाहिँ हाम्रो 2 अङ्कको आर्थिक वृद्धि दर छैन गत 60 वर्षमा।